काठमाडौँको दरबारमार्गमा बिछ्याइएको ग्रेनाइट चिप्लिन्छ कि चिप्लिँदैन? दरबारमार्गमा ग्रेनाइट बिछ्याउनु सही हो कि गलत? अन्य ठाउँको फुटपाथमा रङ्गीन ब्लक बिछ्याइरहेको महानगरपालिकाले दरबारमार्गमा किन ग्रेनाइट बिछ्यायो? यो कार्यको कसले गरिरहेका छन् प्रशंसा अनि कसले गरिरहेको छ विरोध? पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेको र केही मानिसहरूले आलोचना गरेको महानगरको काम हो दरबारमार्गमा ग्रेनाइट। पछिल्लो समयमा काठमाडौँका विभिन्न सहरहरूलाई नेवार र पौराणिक शैलीमा ढाल्दै आइरहेको काठमाडौँ महानगरपालिकाले दरबारमार्गमा भने ग्रेनाइट बिछ्यायो। गत आर्थिक वर्षको बजेटमै घोषणा गरिएको व्यवस्था अनुसार महानगरपालिकाले यो परियोजना अघि बढायो। काठमाडौँ महानगरपालिकाले 1 करोड 40 लाख भन्दा धेरै रुपैयाँ लगानी गरेर दरबारमार्ग क्षेत्रमा फुटपाथमा ग्रेनाइट बिछ्याउने कार्य सुरु गरेको छ। महानगरको आर्थिक वर्ष 2080-81 को बजेटमै स्वीकृत भएको यो काम अहिले सुरु भएको छ। महानगरपालिकाले नारायण हिटी सङ्ग्रहालय अगाडिपट्टि प्रहरीवृत्त दरबार मार्गदेखि महेन्द्र शालिगसम्म दुवैतर्फको फुटपाथमा ग्रेनाइट बिछ्याइरहेको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागका पैदल मार्गको चौडाइ कम्तीमा 3 मिटरदेखि बढीमा 6 मिटरसम्म रहेको छ भने 1877 वर्ग मिटर क्षेत्रफलमा ग्रेनाइट बिछ्याइँदैछ। सो पैदल मार्गमा ग्रेनाइट राख्नु अघि गिटी र माटो मिलाएर बेस सोलिङ गरिएको छ। त्यसभन्दा माथि ब्रिक सोलिङ गरिएको छ। त्यसभन्दा माथि पिसिसी ढलान गरेर ग्रेनाइट बिछ्याइरहेको छ। पैदल मार्गमा राखिएको ग्रेनाइट 16 एमएमसम्मको रहेको महानगरले जनाएको छ। सार्वजनिक खरिद प्रक्रियाबाट सदाशिव इन्फ्रा प्रालीले ग्रेनाइट बिछ्याउने ठेक्का पाएको थियो। 2080 चैत 6 गते निर्माण पक्षसँग सम्झौता भए पनि सो क्षेत्रमा ग्रेनाइट बिछ्याउने कामले भने गत माघ 15 गतेदेखि मात्रै काम सुरु भएको छ। 2082 श्रावणभित्रमा निर्माण गरिसक्ने गरी सम्झौता भएसँगै पछिल्लो समयमा निर्माण कम्पनीले सो क्षेत्रमा कामलाई तीव्रता दिएको छ। फुटपाथमा बिछ्याएको ग्रेनाइट चिप्लिन्छ कि चिप्लिँदैन, यो धेरैको जिज्ञासा र धेरैको प्रश्न रहेको छ। महानगरले सो क्षेत्रमा ग्रेनाइट बिछ्याउन सुरु गरेसँगै केही आलोचकहरूले पानी पर्दा ग्रेनाइट चिप्लिने र महँगो वस्तु सडकमा बिछ्याएको भन्दै धेरै प्रश्नहरू गरिरहेका छन् र आलोचना गरिरहेका छन्। तपाईँको घरमा वा भनौँ व्यवसायिक कम्प्लेक्समा प्रयोग गरिने ग्रेनाइट प्राय चिप्लो हुन्छ। के त्यस्तै चिप्लो छ त दरबारमार्गमा प्रयोग भइरहेको ग्रेनाइट? यो विषयमा केही दिनदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सो क्षेत्रमै गएर बिछ्याइएको ग्रेनाइटमाथि पानी हालेर प्रयोग समेत गरिरहेका छन्। उनीहरूको प्रयोग पश्चात भनिरहेका छन्, पानी पर्दा समेत ग्रेनाइट नचिप्लिने रहेछ। त्यति मात्रै होइन, सो फुटपाथ भएर यात्रा गर्ने यात्रुहरू पनि त्यही क्षेत्रमा रोकेर पानी हालेर चिप्लिन्छ कि चिप्लिँदैन भनेर प्रयोग समेत गर्ने गरेका छन्। त्यस्तै सो फुटपाथ भएर यात्रा गर्ने सर्वसाधारण नागरिक समेत ग्रेनाइट चिप्लो छ छैन भनेर खुट्टा चिप्लाउने कोसिस गर्छन् र चिप्लिँदैन। त्यसपछि उनीहरू समेत सो क्षेत्रमा ग्रेनाइट लगाएर महानगरले राम्रो काम गरेको बताइरहेका छन्। दरबारमार्गमा ग्रेनाइट बिछ्याउनु सही कि गलत, यो पनि धेरैको प्रश्न परेको छ। दरबारमार्गमा ग्रेनाइट बिछ्याउने विषयलाई लिएर सार्वजनिक विषयमा दुई प्रकारका मत रहेका छन्। एक, दरबारमार्गलाई नेवाः संस्कृति अनुरूप विकास गर्नुपर्ने र अर्को पक्ष भन्छन् दरबारमार्ग व्यवसायिक केन्द्र भएका कारण सोही अनुरूप विकास गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाका सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्य दरबारमार्गमा सांस्कृतिक जोड्न नहुने बताउँछन्। दरबारमार्ग देशकै प्रमुख व्यापारिक केन्द्र भएकाले सोही अनुरूप त्यहाँको विकास गरिनुपर्ने उनको भनाइ छ। दरबारमार्गलाई काठमाडौँका अन्य सहर जस्तै पुरानो शैलीमा फर्काउनुपर्छ भन्ने गलत हो, उनी भन्छन्। दरबारमार्ग देशकै प्रमुख व्यापारिक केन्द्र हो, सोही अनुरूप त्यहाँको विकास गरिएको हो। व्यापारिक सहर र सांस्कृतिक सहरमा फरक हुन्छ। त्यस्तै उनी दरबारमार्गमा आफूहरूले ग्रेनाइट बिछ्याएर ट्रायल गरेको र सो प्रभावकारी भएमा काठमाडौँभित्रका अन्य व्यापारिक केन्द्रमा पनि सोही अनुरूप विकास गरिने बताउँछन्। सडक पूर्वाधार विज्ञ आशिष गजुरेल दरबारमार्ग जस्ता सहरहरूलाई आधुनिकीकरण गर्नु अर्थात् त्यस्ता व्यापारिक क्षेत्रमा ग्रेनाइट बिछ्याउनुलाई सकारात्मक रूपमा लिन्छन्। विश्वका सहरहरूमा यस्ता प्रयास भइरहेका छन्, गजुरेल भन्छन्। काठमाडौँको दरबारमार्गमा समेत सो प्रयास गरिएको छ। व्यापार गर्ने क्षेत्रमा भएको यो विकासलाई स्वाभाविक रूपमा लिनुपर्छ। उनी आफै पनि ग्रेनाइट बिछ्याएको ठाउँमा स्थलगत अनुगमन लिएको भन्दै यसबारे विरोधका लागि विरोध गर्नु गलत भएको बताउँछन्। त्यस्तै दरबारमार्गको पार्किङ हटाएको भन्दै गत वर्ष महानगरका मेयर बालेन शाहको चर्को आलोचना भयो। पार्किङ हटाउँदा व्यापार नै सुक्ने भन्दै बालेन विरुद्ध दरबारमार्गका व्यापारीहरू आन्दोलनमै उत्रिए। तर त्यसको करिब 1.5 वर्षपछि बालेनले दरबारमार्गका व्यापारीहरूलाई सरप्राइज हुने गरी फुटपाथमै टल्किने महँगो ग्रेनाइट छापिदिए। यो महानगरपालिकाका मेयर बालेन शाहकै इच्छा अनुसार अघि बढेको हो। दरबारमार्ग उच्च कर तिर्ने मध्येको एक व्यापारिक हब हो। यसलाई हामी नमुनाको रूपमा विकास गर्न चाहन्छौँ। महानगरको निर्माणप्रति दरबारमार्ग विकास बोर्डको ऐक्यबद्धता। काठमाडौँ महानगरपालिकाले दरबारमार्गको फुटपाथमा बिछ्याइएको ग्रेनाइटलाई लिएर सामाजिक सञ्जालमा विरोध भएपछि दरबारमार्गमा स्थानीय व्यापारी र विकास बोर्डले महानगरको यो कदमप्रति ऐक्यबद्धता जनाएको छ।
दरबारमार्गका स्थानीय र व्यापारीसँग पटक पटकको छलफल र इन्जिनियरिङसँगको परामर्शपछि दरबारमार्ग विकास बोर्डले महानगरलाई सो क्षेत्रमा ग्रेनाइट बिछ्याउन अनुमति दिएको थियो। महानगरपालिकालाई हामीले नै ग्रेनाइट बिछ्याउन अनुरोध गरेका छौँ, बोर्डका कोषाध्यक्ष रञ्जन आधिकारी बताउँछन्। अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले यो गलत भयो भनेर बोक्नेहरू कहिल्यै दरबारमार्ग नआएका र दरबारमार्गलाई नबुझेका हुन्। हामी महानगरले गरेको यो कामको पक्षमा छौँ, उनले भने। त्यस्तै काठमाडौँका अन्य सहरभन्दा दरबारमार्गको छुट्टै पहिचान भएका कारण पनि अन्य सहरभन्दा फरक देखाउन दरबारमार्गमा ग्रेनाइट बिछ्याउन सिफारिस गरेको अधिकारी बताउँछन्। हामीले दरबारमार्गलाई अन्य सहरभन्दा स्पेसल बनाउनुपर्छ भनेर नै यो महानगरपालिकालाई अनुरोध गरेका हौँ, उनी भन्छन्। हामीले छानेको यो ग्रेनाइट एन्टी स्लिपर भएका कारण पनि विशेष छ। यसले दरबारमार्गको व्यापारिक पहिचान जोगाएर राख्नेमा विश्वास छौँ, उनले भने। यति बेला यो कामको धेरैले काठमाडौँ महानगरपालिकाको र बालेन शाहको प्रशंसा गरेका छन्। जो दरबारमार्गमा जान्छन् उनीहरू फोटो र भिडियो खिचेर बालेनको तारिफ गर्दै सामाजिक सञ्जालमा लेखिरहेका छन् भने कतिपयले चाहिँ विरोध गरिरहेका छन्।